नेपालमा भ्रष्टाचारको जालो तोड्ने अभियानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग थप सशक्त बन्ने क्रममा छ। हालै प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको विधेयकले आयोगलाई अनुसन्धानका क्रममा व्यक्तिका टेलिफोन विवरण अध्ययन गर्न अधिकार प्रदान गरेको छ। यस विधेयकमा नियन्त्रित अनुसन्धान विधि अर्थात् कन्ट्रोल डेलिभरी, गुप्त अनुसन्धान कारबाही अर्थात् अन्डरकभर अपरेसन र कम्प्युटर वा अन्य विद्युतीय साधनको संरचना वा प्रणालीमा पहुँच जस्ता प्रावधानहरू समावेश छन्। अख्तियारले अब अदालतको अनुमति लिएर कुनै पनि व्यक्तिको टेलिफोन विवरण अध्ययन गर्न सक्छ। अन्डरकभर अपरेसनको क्रममा सेवाग्राहीको रूपमा प्रस्तुत भई प्रमाण सङ्कलन गर्ने, कसुरदारसम्म पुग्न विभिन्न रणनीति अपनाउने लगायतका अधिकार समेत प्रदान गरिएको छ। यसले भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई त्रसित बनाउने निश्चित छ। उक्त विधेयकलाई सांसद हृदयराम थानीको नेतृत्वमा गठित उपसमितिले परिमार्जन गर्दै अख्तियारलाई थप सशक्त बनाउने प्रावधान समावेश गरेको हो। विधेयकले पारित गर्ने क्रममा सांसद तथा मन्त्रीहरूले यसले भ्रष्टाचार अनुसन्धानलाई प्रभावकारी बनाउने विश्वास व्यक्त गरे। यस्तै भ्रष्टाचार नियन्त्रण गरी देशमा सुशासन कायम गर्नु सरकारको दायित्व भएकाले यस्ता विधेयकहरू महत्त्वपूर्ण रहेको गृहमन्त्रीको भनाइ छ।
अर्को कुरा, भ्रष्टाचारको नियन्त्रण र सुशासनको सुनिश्चितता सरकारको पहिलो कर्तव्य हो, दायित्व हो र अहिलेको यो सरकारको पनि यो प्राथमिकता हो। र हामी भ्रष्टाचारको नियन्त्रणका निमित्त भ्रष्टाचारका विषयलाई शून्य सहनशीलताका रूपमा लिएको छ सरकारले र सुशासनको सुनिश्चितता हामी गर्न चाहन्छौँ। त्यसका निमित्त आज प्रस्तुत भएको यो विधेयक अत्यन्त महत्त्वपूर्ण कडीका रूपमा, श्रृङ्खलाका रूपमा रहनेछ। त्यसकारण पनि मैले भने आज हामी महत्त्वपूर्ण कार्य सम्पादन गर्दैछौँ।
यो विधेयकले अख्तियारलाई विशेष अनुसन्धान विधि र नवीन प्रविधिको प्रयोग गर्न सक्षम बनाउने विश्वास गरिएको छ। भ्रष्टाचारीहरूका लागि यो विधेयक पनि कडा सन्देश भएको तर्क गरिएको छ। विधेयकका कारण आफ्नो अपराध लुकाउन भ्रष्टाचारीलाई सकस हुने अनुमान गरिएको छ। टेलिफोन रेकर्ड अध्ययन गर्ने अधिकारले मात्र होइन, अन्डरकभर अपरेसनका लागि अन्य विधिहरूले पनि भ्रष्टाचारीलाई जालोभित्र पार्ने आशा गरिएको छ। तर केही सांसदहरूले अनुसन्धान चाँडो टुङ्गो लगाउन दबाब दिएकाले उजुरीको हदम्याद तोक्न सक्ने प्रावधानमाथि भने विभेद कायमै छ। तर अख्तियारको यो नयाँ क्षमता भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण साबित हुनेमा धेरै विश्वस्त रहेका छन्। तर यसले व्यक्ति विशेषको गोपनीयता र अधिकारमा आँच नपुग्ने सुनिश्चित गर्न कानुनी प्रक्रिया पारदर्शी र निष्पक्ष हुन समेत जरुरी रहेको विश्लेषण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा यमुना सापकोटा, काठमाडौँ।